नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई आयरल्यान्डको लागि अहिलेको अवस्थामा विभिन्न कम्पनीहरूमा चाहिँ जबहरू खुलिरहेको छ, त्यो जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै अब यो अहिलेको अवस्थामा चाहिँ तपाईँको यो 2024 मा लगभग तपाईँको 300 नेपाली चाहिँ आयरल्यान्डमा गएर काम गरिराख्नु भएको छ र अहिलेको अवस्थामा पनि अब कतिपय साथीहरूको सिलेक्ट गरिरहेको छ। र योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू के कसरी जानुभयो भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने मैले अगाडि भिडियो बनाएको छु, तपाईँले त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ अथवा यो मुनि लिङ्कबाट पनि तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ आयरल्यान्डको बारेमा। आयरल्यान्डले अहिलेको अवस्थामा यो तपाईँले अनलाइन एप्लाई गर्दा, सेल्फ एप्लाई गर्दाखेरि सिलेक्ट गरिरहेको छ। तर तपाईँको के हुन्छ भन्दाखेरि अब एप्लाई गर्ने जति सबैजनाको चाहिँ छनौट हुन्छ भन्ने कुराहरू हुँदैन, कम्पिटिसन एकदमै बढी हुन्छ। त्यो भएको कारणले तपाईँसँग आफ्नो एउटा युरोपा सिभी छ अथवा तपाईँले सिभी बनाउनु भएको छैन भने सिभी बनाएर यहाँ निक्लेका जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले अब त्यहाँको कम्पनीले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो 2025 मा चाहिँ अहिलेको अवस्थामा एकदम धेरै नयाँ जबहरू अपडेट भएर आएको छन्। यदि तपाईँ पनि एप्लाई गर्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेरेर सबै कुराहरू बुझेर तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँ र जबहरू एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि अब योभन्दा अगाडि आयरल्यान्ड गएका साथीहरू चाहिँ के कसरी गएका छन्, त्यसपछि तपाईँको त्यहाँ गएर के कति कमाइ गरिरहेका छन्, कस्तो कस्तो कामहरू चाहिँ पाउँछ, यी सम्पूर्ण कुराहरू तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि कुन कुन जबहरू हुन्छन् भनेर लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। र अब तपाईँले त्यहाँको लागि जबहरू एप्लाई गर्ने यहाँ विभिन्न लिङ्कहरू चाहिँ देख्न सक्नुहुन्छ। यिनै लिङ्कहरूबाट तपाईँले आयरल्यान्डको लागि जबहरू एप्लाई गर्नुपर्ने हुन्छ। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अब यहाँ विभिन्न तपाईँको क्याटेगोरी अनुसारका जबहरू छन्, डेरी फार्म, कुक सेफ, त्यस्तैको पछाडि तपाईँको factory worker, plumber, security guard, driving, forklift operator, यस्तै यस्तै विभिन्न जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब कुन चाहिँ जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब कुनै कम्पनीमा तपाईँले फर्म फिलअप गर्नुपर्ने हुन्छ, कुनै कम्पनीमा तपाईँले आफ्नो सिभी चाहिँ इमेल मार्फत पठाउनु पर्ने हुन्छ। त्यस्तैको पछाडि तपाईँले अब यो एउटा कम्पनी रहेको छ, यसमा चाहिँ तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। तपाईँको अब सिभी चाहिँ हेरेर त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ जान सक्नुहुन्छ। अब यो सबमिट your CV भनेको छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ अथवा तपाईँ चाहिँ अरू कुनै जबहरू खोजेर एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले जब पनि खोज्न सक्नुहुन्छ, कुन जब एप्लाई गर्न चाहनुहुन्छ। र तपाईँले सिभी पठाइराख्न चाहनुहुन्छ भने यहाँ आफ्नो इमेल आइडी, फोन नम्बर, तपाईँको नाम थर र तपाईँले आफ्नो सिभी अपलोड गरेर चाहिँ यो कम्पनीबाट एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यसमा पनि ट्राई गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ क्याटरिङ असिस्टेन्टको जब यो कम्पनीमा रहेको छ, अहिलेको अवस्थामा चाहिँ खुलेको छ भनेको छ। यसमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यो कम्पनीमा आएर तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राख्नुपर्ने हुन्छ, नाम थर, इमेल आइडी, फोन नम्बर। त्यसपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ, तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु पर्यो। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि इङ्ग्लिस तपाईँले के कतिको आउँछ भनेको छ। त्यसपछि तपाईँलाई यस्तै नर्मल कुराहरू यहाँ सोधेको छ, तपाईँले आफ्नो हिसाबले चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले यो कम्पनीमा चाहिँ योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन भनेर सोधेको छ, त्यसमा तपाईँले नो गरेर सिभी अपलोड गरेर चाहिँ यो कम्पनीबाट आफ्नो सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो कम्पनीमा तपाईँले ट्राई गर्नुहोला। र साथै अब अर्को तपाईँले यहाँ जब देख्न सक्नुहुन्छ, यो चाहिँ किचन पोर्टरको रहेको छ अथवा किचन असिस्टेन्टको रहेको छ। अब यो कम्पनीमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने के के काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ, तर यो चाहिँ अहिलेको अवस्थामा बन्द भइसकेको छ, यसमा चाहिँ कामदार उनीहरूले पाइसक्यो। तपाईँलाई अब यहाँ त्यस्तै खालको अर्को जब देख्न सक्नुहुन्छ। यसमा पनि अब तपाईँले के के काम गर्नुपर्ने हो, के कस्तो सेवा सुविधा दिन्छ भनेर तपाईँ रिड गर्न चाहनुहुन्छ भने यहाँ आएर तपाईँले रिड गर्न सक्नुहुन्छ। नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यो सबै कुराहरू रिड गरिसकेपछि चाहिँ यहाँ तपाईँले आफ्नो सामान्य विवरणहरू राख्नुपर्ने हुन्छ। सामान्य विवरण राखेर तपाईँले आफ्नो सिभी अपलोड गरेर यो किचन असिस्टेन्टमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अब किचन असिस्टेन्टमा एप्लाई गर्न चाहनुहुन्छ भने के के काम तपाईँले गर्नुपर्ने हुन्छ, के कस्ता सेवा सुविधा चाहिँ तपाईँलाई दिन्छ, यी सबै कुराहरू यहाँ तपाईँले रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईँले के के काम गर्ने हो त्यो पनि लेखेको छ। र एप्लाई गर्न चाहनुभयो भने तपाईँले चाहिँ यहाँ आफ्नो इमेल आइडी, फोन नम्बर, तपाईँको नाम थर, त्यसदेखि पछाडि अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यति गरेर चाहिँ तपाईँले यहाँबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले कन्ट्री पनि सिलेक्ट गर्ने अप्सनमा चाहिँ नेपाल पाउन सक्नुहुन्छ र तपाईँले कन्ट्री सिलेक्ट गरिदिनु होला, कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ त्यो सिलेक्ट गरिदिनु होला। त्यति गरिसकेपछि चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गरेर यहाँबाट सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले आयरल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। अब यो मात्र नभएर अरू पनि थुप्रै त्यहाँ जबहरू एप्लाई गर्ने लिङ्कहरू चाहिँ छन्। तपाईँले कुन लिङ्कबाट एप्लाई गर्न चाहनुहुन्छ, कुनबाट तपाईँलाई इजी लाग्छ, त्यही अनुसारको चाहिँ हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ विभिन्न जबहरू अहिलेको अवस्थामा खुलेको छन्। यहाँ आएर तपाईँले चेक गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि यदि तपाईँले अब अरू पनि जबहरू खोज्न चाहनुहुन्छ भने यो jobsinireland.ie भन्ने साइटबाट पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। त्यसको पनि लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँबाट तपाईँले हेरेर कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको एक्सपिरियन्स छ, त्यही अनुसार यहाँबाट तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले यो ग्लास डोरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। अब यो ग्लास डोरमा गएर तपाईँले चाहिँ कुन एउटा जब सर्च गर्नुभयो भने त्यो जबहरू चाहिँ त्यहाँ अहिलेको अवस्थामा के कति खुलेको छन्, ती सबै जबहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब जस्तै तपाईँले डेरी फार्म सर्च गर्नुभयो भने अहिलेको अवस्थामा अब कुन कुन जबहरू छन् त, डेरी फार्म सम्बन्धीका कति जब छन् भनेर यहाँ देख्न सक्नुहुन्छ। र यो कुन चाहिँ जब भर्खरै मात्रामा पोस्ट गरेको छ, धेरैजनाले एप्लाई गरेको छैनन्, त्यस्तो खालको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला, कोसिस गर्नुहोला। अब यसमा तपाईँलेको केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ एप्लाई गर्न आएन, कुनै कुरामा कन्फ्युज हुनुभयो भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त।